यो सम्पूर्ण विद्यार्थी साथीहरूलाई यस Korean study in Nepali YouTube च्यानलमा म प्रदीप बुढाथोकी हार्दिक स्वागत गर्दछु। आज चाहिँ म 2025 को न्यू कोर्स अनुसारको चाहिँ च्याप्टर 2 लिएर उपस्थित भएको छु। ल आउनुहोस् आजको च्याप्टर सुरु गरौँ। च्याप्टर 2 को छेमोक चाहिँ सेङह्वारयोङफुम भन्ने छ। डेली लाइफमा चाहिँ युज हुने सामग्रीको बारेमा छ। ल अब यसमा चाहिँ के भनेको छ भने इगन मोयो भनेको छ। इगन मोयो भनेको यो चिज के हो भनेको छ। त्यसपछि अर्कोले रिप्लाई दिएको छ सिग्गे हो, घडी हो। त्यसपछि मुनपप भनेको व्याकरण, यो पाठमा सिक्ने ग्रामरहरू चाहिँ इएयो र एयो हो भन्ने छ। अनि इगा आनी एयो भनेको चाहिँ होइन भन्ने ग्रामर चाहिँ रहेको छ। त्यस्तै अहुई, यो पाठमा सिकिने शब्दावलीहरू चाहिँ सामुसिल मुलगन भनेको छ। सामुसिल मुलगन भनेको चाहिँ अफिसमा युज हुने सामान। सामुसिल भनेको अफिस कार्यालय, मुलगन भनेको सामान। अनि अर्को रहेको छ सेङह्वाल योङफुम भनेको चाहिँ दैनिक जीवनमा प्रयोग हुने आवश्यकीय वस्तुहरू। त्यस्तै मुनहावा छङ्बो संस्कृति र जानकारीमा चाहिँ हानगुक एस आल्तुलहागे भनेको कोरियामा सस्तो घेरी सेङफिलफुम, यो सेङफिलफुम भन्नु पनि यो सेङवाल योङफुम भने जस्तै हो है। दैनिक सामग्रीहरूलाई चाहिँ खुइ भानन थिप भनेको खुइ भादा भनेको चाहिँ खरिद गर्नु, थिप भनेको टिप्स, इङ्ग्लिस शब्द टिप्सबाट आएको। ल अब त्यसपछि हाक्सुक मुख्यमा जाउँ। सिकाइ उद्देश्य, यो पाठको सिकाइ उद्देश्य के रहेछ भने मुलगनी भनेको सामानको इरुमुल नामलाई मुतको सोधेर थेदा भाल्सु इत्ता उत्तर पनि दिन सकिन्छ अरे। छिसी अरो भनेको चाहिँ केही कुराहरू चाहिँ अराएको, जिसी गरेको, निर्देशन गरेको शब्दहरूद्वारा केही कुरा सोध्ने र अनि उत्तर दिन पनि सकिन्छ भन्न खोजेको है। ल त्यसपछि अगाडि जाउँ। अहुई इल सामुसिल मुलगन अफिसमा प्रयोग हुने सामान, जस्तै इगत भनेको यो कुरा, छगत भनेको ऊ त्यो कुरा अलिक टाढाको कुरालाई भन्दा युज हुन्छ। त्यस्तै खुगत भनेको त्यो कुरा, मुवत अथवा मो भनेको के। त्यसपछि तल जाउँ, यहाँ यसरी चित्रहरू दिएको छ र यहाँ तल छ यनफिल भनेको पेन्सिल भइगयो, फोलफेन भनेको बल पेन, खाउई भनेको कैँची, खाल भनेको चक्कु, सिग्गे भनेको घडी, थाल्यक भनेको क्यालेन्डर अथवा पात्रो, कम्प्युटर भनेको कम्प्युटर, आनग्यङ भनेको चस्मा, हिउदे फोन अथवा हिउदे छनवा पनि भनिन्छ, यो भनेको मोबाइल फोन, सेलफोन। अनि खेसानगी भनेको क्यालकुलेटर, खेसान भनेको हिसाब, गी भनेको हिसाब गर्ने मेसिन क्यालकुलेटर, खप भनेको कप अथवा गिलास। ल अब त्यसपछि ख्वानगे इन्नन गतकिरी सम्बन्ध रहेकाहरूबीच यनगल हाँसेयो भनेको जोडा मिलाउनुहोस् भनेको छ। अब यो इल्बनको के भयो त कम्प्युटर, त्यसपछि इबनको के भयो फोलफेन, अनि साम्बनको थाल्यक, अनि लास्टको आनग्यङ। त्यसपछि अगाडि जाउँ। मुनपप इल इएयो एयो, फाच्छिम छ भने इएयो लाउने, फाच्छिम छैन भने इएयो लाउने। यसको अर्थ चाहिँ हो भन्ने हो क्या। इम्निदाको चाहिँ यो इन्फर्मल फर्म हो। जस्तो खपमा फाच्छिम छ खबी एयो भन्नु पर्यो, इएयो लाउनु पर्यो, कप हो। सिग्गेमा फाच्छिम छैन एयो मात्रै लगाउने, अनि सिग्गे एयो भनेको घडी हो। ए भनेको उदाहरण, उदाहरणमा हेरौँ के रहेछ। इगन खेसानगी हो, यो चिज चाहिँ क्यालकुलेटर हो, एयो लाग्यो। खुगन त्यो चिज चाहिँ आनग्यङ हो, फाचिम छ, त्यो चिज चाहिँ चस्मा हो। खारा नाबिचको कुराकानी छ। खा भन्नुहुन्छ अनु नारा साराम ए हो, कुन देशको मान्छे हो भन्ने क्वेसन गरेको। क्वेसन गर्नु पऱ्यो भने पछाडि क्वेसन मार्क मात्रै राखिदिने यसमा। अनि ना भन्नुहुन्छ फेथुनाम साराम ई ए हो, भियतनामको मान्छे हो। एन्सर दिँदाखेरि फुल स्टप हुन्छ। त्यसपछि यहाँ छ यो फर्मल सिचुएसनमा चाहिँ यसरी इम्निदाको प्रयोग हुन्छ भन्न खोजेको है।
फुओङ सिनन, फुओङजी चाहिँ फेथुनाम साराम इम्निदा, भियतनामको मान्छे हो। यो इएको ठाउँमा सिधै इम्निदा पनि राख्न मिल्छ भनेको क्या। फर्मलमा चाहिँ इम्निदा मात्रै हुन्छ क्या, इन्फर्मलमा चाहिँ फाच्छिम हेर्नुपर्छ होइन, फर्मलमा पर्दैन, सिधै इम्निदा मात्रै राख्ने अर्थ हो। अनि क्वेसन सोद्धाखेरि चाहिँ फर्मलमा इम्निदाको इम्निका हुन्छ है, लास्टमा का भन्नुपर्ने हुन्छ। अनि क्वेसन हुन्छ, अनि क्वेसन मार्क राख्ने। तल जाउँ, चित्र हेरेर संवादलाई पुरा गर्नुहोस् भनेको छ। खाले भनेको छ इगन हिउदे फोन इए, यो चाहिँ मोबाइल फोन हो। अनि यो मोबाइल फोन हो, अब के भन्नु पर्यो, ने के भन्नु पर्यो, हिउदे फोन इए हो, मोबाइल फोन हो। यही माथि कुरा सेम हो, मोबाइल फोन हो भन्नु पर्यो। 2 नम्बरमा थेगुक साराम इए हो, थाइल्यान्डको मान्छे हो। अनि त्यसपछि ने थेगुक साराम इए हो भन्नु पर्यो। अर्को इगन खाउ इए हो, यो चाहिँ कैँची हो। अब कैँची हो त यो होइन, खालो। आनी हो, अब के भन्नु पर्यो, खाल इए हो, खारी ए हो भन्नु पर्यो। 4 नम्बरमा योरिसा ए हो, कुक हो, तपाईँ भान्से हो। अनि त्यसपछि आनी हो होइन, के हो त, उइसा ए हो भन्नु पर्यो, फाचिम नभएपछि। त्यसपछि खुरिमुल फोगो चित्रलाई हेरेर फोगी वा खाच्छी उदाहरण सँगसँगै थेवा हेबस्यो संवाद गरी हेर्नुहोस् भनेर चाहिँ यहाँ विभिन्न सामानहरू छन्, त्यसको आधारमा यहाँ डायलग छ। इगन म हो, यो चिज चाहिँ के हो? त्यसपछि नाले भन्नुहुन्छ खेसानगी ए हो, क्यालकुलेटर हो। त्यसपछि अर्को डायलग पनि छ, इगन फुलफेन ए हो, यो चाहिँ बल पेन हो। त्यसपछि ना भन्नुहुन्छ ने हजुर अथवा हो, फुलफेन ए हो, बल पेन हो। यसरी नै विभिन्न सामानहरूको बारेमा यसरी नै कुराकानी गर्न सकिन्छ है। अब जाउँ थेवा इल। थेवा इलमा चाहिँ को को बिचको कुराकानी छ भने छाहारा र युजिन बिचको कुराकानी छ। छाहारा भन्नुहुन्छ युजिनसी, युजिनजी इगन म हो, यो चिज के हो? अनि युजिन भन्नुहुन्छ थाल्यगी हो, क्यालेन्डर हो। अनि छाहारा भन्नुहुन्छ छगन म हो, त्यो चिज चाहिँ के हो? अनि त्यसपछि युजिन भन्नुहुन्छ आ, आ भनेको ए, अ भनेको अ, छगन सिके अ, त्यो चिज चाहिँ सिगे हो, त्यो चिज चाहिँ घडी हो। यसरी चाहिँ कुरा गरेको छ। ल अब यसको ट्र्याक सुनौँ है त, कति 33।
유진 씨, 이건 뭐예요? 달력이에요. 저건 뭐예요? 아, 저건 시계예요.
ल त्यसपछि टिपमा जाउँ। इगन खुगन छगन भनेको यो चिज, त्यो चिज, ऊ त्यो चिज, यसलाई चाहिँ यसरी बनेको भनेर देखाएको छ। इगसुनको सर्टकट इगन हुन्छ, खुगसुनको सर्टकट खुगन, छगसुनको सर्टकट छगन हैन। यो चिज, त्यो चिज, ऊ त्यो चिज। अब यहाँ इ र गामा इ लगाएर पनि बोल्न मिल्छ। इगसीको इगे, खुगसीको खुगे, छगसीको छगे। यो पनि यो चिज, त्यो चिज, ऊ त्यो चिज भन्ने हो। ए भनेको उदाहरण इगे हिउदे फोन ए हो, यो चाहिँ मोबाइल फोन हो, यो चाहिँ मोबाइल फोन हो भनेर चाहिँ एन्सर दिएको रहेछ। अब क्वेसन एन्सरमा जाउँ हामी यहाँ। इगन थाल्यकी हो, यो चाहिँ क्यालेन्डर हो। अब हो भने ने थाल्यकी हो भन्नु पऱ्यो। छगन म हो, ऊ त्यो चिज चाहिँ के हो, त्यो चिज चाहिँ के हो त सिगे हो। यहाँ त्यसरी कुराकानी भएको थियो होइन। ल अब अगाडि जाउँ। छेसिथोइन फ्योनल उपलब्ध गराएको अभिव्यक्तिलाई ह्वार्यङहाय उपयोग गरेर थेवाहे फोसेओ संवाद गरी हेर्नुहोस्। अब यहाँ दिएका शब्दहरूलाई युज गरेर यहाँ डायलग छ। इगन मो हो, यो चिज के हो? इगन आनग्याङ हो, यो चाहिँ चस्मा हो। छगन मो हो, ऊ त्यो चिज चाहिँ के हो? त्यसपछि छगन खबी हो, त्यो चिज चाहिँ कप हो। फारुम भनेको छ, फारुम भनेको उच्चारण। अब यो उ र यो उलाई उच्चारण गर्न सिकाएको। यो अगाडिको ऊभन्दा माउथको स्ट्रक्चर अलिकति राउन्ड हुन्छ होइन, पछाडिको चाहिँ ऊभन्दा अलिक फ्ल्याट हुन्छ। अब फ्ल्याट गर्दा चाहिँ तपाईँले कसरी गर्ने भने दाँत यसरी टोकेर ऊ बोल्नुहोस्। अगाडिको ऊ बोल्दा माउथ गोलो गर्ने, पछाडिको बोल्दाखेरि चाहिँ दाँत टोकेर ऊ बोल्दाखेरि ठ्याक्क फ्ल्याट हुन्छ। अगाडिकोलाई ऊ भन्नु पऱ्यो, पछाडिकोलाई ऊ साउन्ड आउँछ। अब खु रुम भन्नु पऱ्यो, खु ने भन्नु पऱ्यो शुद्ध उच्चारण, अनि खु दु भन्नु पऱ्यो, दुइटै राउन्ड गर्नु पऱ्यो। अनि खुरिम भन्नु पऱ्यो, खुरुम भनेको बादल, खुने भनेको पिङ, खेल्ने पिङ, खुदु भनेको छालाको जुत्ता अनि खुरिम भनेको चित्र। अगाडि जाउँ। अहुई 2 सेङह्वालयोङफुम दैनिक जीवनमा प्रयोग हुने सामग्रीहरू। हिउजी भनेको टिस्यु पेपर, टोयलेट पेपर भयो। खाजोक साजिन भनेको परिवारको फोटो। यक्कोन साउन्ड हुन्छ, यो गोनलाई कोन साउन्ड गरिरहेको हुन्छ। यक्कोन भनेको पासपोर्ट, राहदानी। छिगाब भनेको पर्स। त्यसपछि यलस्वे भनेको साँचो चाबी। खाबाङ भनेको झोला। उसान भनेको छाता। वाजाङफुङ भनेको कस्मेटिक प्रडक्ट, श्रृङ्गारका सामान। खौल भनेको ऐना। फित भनेको काइँयो, कपाल कोर्ने काइँयो। फेगे भनेको सिरानी। इबुल भनेको सिरक अथवा ब्ल्याङ्केट भन्ने हुन्छ है। अब उदाहरण जस्तै भन्नु गर्नुहोस् भनेको छ। इगन मोयो, यो चिज के हो? वाजाङफुम ए हो, कस्मेटिक प्रडक्ट हो। यसै गरी एक नम्बरमा छाता दिएको छ, के भन्नु पर्यो? इगन मोयो भन्दा के भन्नु पर्यो? उसान इए हो, छाता हो। दुई नम्बर इगन मोयो भन्दा के भन्नु? यलसोइ ए हो भन्नु पर्यो होइन, फाचिम छैन। अनि तिन नम्बरमा इगन खाजोक साजिन इए, यो चाहिँ परिवारको फोटो हो। अब यो परिवारको फोटो हो त होइन, पासपोर्ट हो। आनियो यक्कोन इए हो भन्नु पर्यो। चारमा इगन इबुरिए हो, यो चाहिँ सिरक हो। अनि आनी हो होइन, के हो त? फेगे हो, सिरानी हो भन्नु पर्यो। त्यस्तै इगन मो हो, यो चिज के हो? अब के हो त? पर्स हो यो। छिगाप इए हो भन्नु पर्यो होइन। त्यसपछि छ नम्बरमा इगन कम्प्युटर हो, यो चाहिँ कम्प्युटर हो। आनी हो, के हो त? खौल इए हो, होइन हो। मुनपप टु इ गा आनी हो, केही कुरा होइन भन्दाखेरि अगाडि इ र गा लगाएर अनि आनियो भन्ने क्या, आनिम्निदाको आनियो हुन्छ। आनिम्निदा भनेको फर्मलमा हुन्छ है, यहाँ है, त्यसको इन्फर्मल फर्म हो यो। फाचिम छ भने इ लगाउने अनि आनियो लगाउने, फाचिम छैन भने गा लगाउने अनि आनियो लगाउने। जस्तै छिगाप, छिगापमा फाचिम छ अनि के भन्नु पर्यो? छिगापी आनियो, पर्स चाहिँ होइन। अब डक्टर होइन भन्नु पर्यो भने उइसा गा, पहिला इ र गामा गा लगाउनु पर्यो अनि आनियो, डक्टर होइन। यता तल जाउँ, ए उदाहरणमा छनन इन्दु साराम, अब यहाँ फाचिम हुनाले इ आनियो भनेको छनन इन्दु सारामी आनियो, म चाहिँ इन्डियाको मान्छे होइन भनेको, इन्दु भनेको इन्डिया है। खुगन ह्युजीगा आनियो, त्यो चाहिँ टिस्यु पेपर होइन। अब खारा नामिजको डायलग छ। इगन युसुफुसी उसानी हो, यो चाहिँ युसुफुजीको छाता हो भनेर क्वेसन गरेको छ। अनि आनियो होइन, युसुफुसी उसानी, युसुफुजीको छाता चाहिँ आनियो होइन। यसरी इन्फर्मल कुरा गर्दाखेरि यसरी गरिन्छ। अब यसैलाई फर्मलमा चाहिँ होइन भन्नु पर्यो भने चाहिँ यसरी लाग्छ है। इगन वाजाङफुम भनेको चाहिँ यो चाहिँ कस्मेटिक प्रडक्ट, फुमको फाछी हुनाले इ लाउनु पर्यो। अनि आनियोको ठाउँमा आनिमनिदा, यसमा चाहिँ आनिमनिदा लगाइदिने सिधै इगा आनिमनिदा हुन्छ। यो चाहिँ कस्मेटिक प्रडक्ट होइन। अब त्यसपछि तल फोगिवा खाच्छी मुन्चाङ्गुल वानसँग वाक्य पुरा गर्नुहोस् भनेको छ। उदाहरण जसरी नै उदाहरणमा इगत अनि यल्सो यो होइन भनेर चाहिँ यो बिचमा इक्वल टु गरेर क्रस गरेको भनेको होइन भनेको, त्यो होइन भनेर बनाउनु पर्यो। इगसुन अब यल्स्वेगा आनियो, यो चाहिँ चाबी होइन भने जस्तै यो चाहिँ झोला होइन भन्नु पर्यो। कसरी? इगसुन खाबाङी आनियो। अनि दुई नम्बरमा खुगसुन हिउजिगा आनियो। त्यसपछि तिन नम्बरमा थारासिनन मोक्सुगा आनियो। अनि चार नम्बरमा छनन म्यानमा साराम आनियो, म चाहिँ म्यानमारको मान्छे होइन, यसरी बनाउनु पर्यो है त। त्यसपछि तल उदाहरण जस्तै थाल्यकी हो, क्यालेन्डर हो, अनि त्यसमा आनियो होइन, थाल्यगी आनियो, क्यालेन्डर चाहिँ होइन। खाजोक साजिने हो, परिवारको फोटो हो भन्नुभयो। यसरी नै हामी सबै कुराहरू चाहिँ यहाँ गर्न सक्छौँ है। जस्तै एक नम्बरमा यसलाई के भन्नु पर्यो क्वेसन, खबी हो, कप हो भन्नु पर्यो, आनियो, यो कप हो त होइन, आनियो वाजाङफुम इयो, आनियो खबी आनियो वाजाङफुम इयो भन्नुभयो, होइन कप होइन, के हो त कस्मेटिक प्रडक्ट हो, वाजाङफुम इयो भन्नु पर्यो। दोस्रोमा फेगे हो, सिरानी हो, अब सिरानी होइन भन्नु पर्यो, आनियो फेगेगा आनियो, के हो त इभुरी हो, यसरी भन्नु पर्यो है। त्यसपछि खेङछाल ग्वानी हो, प्रहरी अफिसर हो, अब आनियो खेङछाल ग्वानी आनियो, अब के हो त सोबाङग्वान इयो, अग्नि नियन्त्रक हो भन्नु पर्यो।
यसरी। ल त्यसपछि जाउँ अब हामी थेवा ई टूमा। युसुफु र आगुङ बिचको कुराकानी छ। युसुफु कुरा सुरु गर्नुहुन्छ। आगुङसी, आगुङजी, इगन यो चिज चाहिँ मादुसिए, मादुजीको खाबाङ इए हो, झोला हो। अनि आगुङ भन्नुहुन्छ आनियो होइन, छे खाबाङ इए हो, छे ने भनेको मेरो है, मेरो झोला हो। त्यसपछि युसुफु भन्नुहुन्छ खुगन होइन सरी इगन मो हो, यो चिज के हो? त्यसपछि आगुङ भन्नुहुन्छ मादुसिए, मधुजीको खाजोक साजिनी हो, परिवारको फोटो हो।
아궁 씨, 이건 마두 씨의 가방이에요?
아니요. 제 가방이에요.
이건 뭐예요?
마두 씨의 가족 사진이에요.
ल अब क्वेसन एन्सरमा जाउँ। इगन नुगुए खाबाङ ये, यो चाहिँ कसको झोला हो? ल भन्नुहोस् त कसको झोला हो? आगुङको हो, यो मधुको चाहिँ होइन। अनि छे खाबाङ यो भनेको छ मेरो झोला भनेको छ आगुङले। अनि आगुङ सिए खाबाङ यो आगुङजीको झोला हो। दुईमा इगन आगुङ सिए खाजोक साजिनी हो, यो चाहिँ आगुङजीको परिवारको फोटो हो, हो त होइन। कसको भनेको छ? मादु सिए खाजुक साजिनी हो। अब यो उईलाई बुझाउन खोजेको छ। यसरी नाउनको लगत्तै यसरी उही आयो भने उहीलाई उहीको उच्चारण गर्नुको सट्टा ए पनि गरिन्छ होइन। र यसको अर्थ चाहिँ को भन्ने हुन्छ। को भनेको चाहिँ यसले चाहिँ पोजेसिभ जनाउँछ, स्वामित्व जनाउँछ, कसको भन्दा फलानाको भन्ने बेलामा यो युज हुन्छ। अनि छ ना र नको पछाडि चाहिँ उही लगाउने बित्तिकै यस्तो कन्भर्ट भइहाल्छ है। छको लगत्तै उही लगायो भने छे भन्ने मेरो भन्ने, नाको लगत्तै उही लगायो भने सिधै ने भन्ने, नको पछाडि उही लगायो भने सिधै ने भन्ने। अब यो छे भनेको मेरो पोलाइट फर्म भयो, अनि यो ने भनेको नि मेरै हो, यो अलिक ठाडो फर्म हुन्छ। यो ने भनेको चाहिँ तेरो तिम्रो भन्ने हुन्छ है। अनि बोलाउने बेलामा पनि ने भनेको चाहिँ हो हजुर पनि हुन्छ। यसको मिनिङ चारवटा मिनिङ हुन्छ यो प्लास्टिकको नेको चाहिँ मिनिङ। ए भनेको उदाहरण खुगन छे एल्सोए हो, त्यो चाहिँ मेरो चाबी हो। ल यहाँ हेरौँ त, इगन यो चिज चाहिँ वाजाङफुमी हो, यो चाहिँ कस्मेटिक प्रडक्ट हो, आनियो होइन। खुगन वाजाङफुमी आनियो, त्यो चाहिँ कस्मेटिक प्रडक्ट होइन। अनि इगन मो हो, यो चिज के हो? अनि त्यसपछि फिसी हो, काइँ हो। नेइल फोप्के सुम्निदा, नेइल फोप्के सुम्निदा भनेको चाहिँ भोलि भेटौँला, सी you tomorrow भनेको हो कि। जस्तै खाले भनेको छ छिकुम थोइगुन हाँसे, अहिले कामबाट छुट्नुहुन्छ। अनि त्यसपछि छोसिम यसो खायो, होसियार भएर जानुहोस् भनेको। अनि ना भन्छ ने फान्जाङनिम, हजुर नाइकेज्यू, नेइल फोप्के सुम्निदा, भोलि भेटौँला भन्न खोजेको है।
내일 뵙겠습니다.
지금 퇴근하세요? 조심해서 가요.
네, 반장님. 내일 뵙겠습니다.
ल अब मुन्हा र छङ्बो संस्कृति र जानकारी छ। संस्कृति र जानकारीमा चाहिँ के छ भने हानगुक एस कोरियामा आल्तुलहागे भनेको सस्तो घेरी, मितव्ययी रूपले के सस्तो घेरी, सेङफिल फुमुल भनेको दैनिक सामानहरूलाई चाहिँ खुई भानन भनेको खरिद गर्ने, नुन भनेको नि, थिप भनेको टिप्स। अब यहाँ हेरौँ, थेहङ मात एसनन भनेको थेहङ भनेको ठुलो अथवा ठुला, ठुला मार्केटमा चाहिँ छोङजोङ भनेको बेला बेलामा भनेको, छोङजोङ भनेको बेला बेलामा, इल प्लस इल भनेको चाहिँ एउटामा एउटा, एउटा किन्दा एउटा फ्री भनेको कि। त्यसपछि अर्को ई प्लस ई भनेको दुईटा किन्दा एउटा फ्री, तो नुन भनेको अथवा है, तो भनेको चाहिँ साथै भन्ने हुन्छ, तो नुन थपेपछि अथवा भन्छ है, वा अथवा, अथवा छुमाल थुक्का भनेको चाहिँ सप्ताहन्तको विशेष अफरहरू के, त्यसलाई भनिन्छ छुमाल थुक्का वा खात्थुन जस्ता हारिन हेङसाहरू, हारिन भनेको छुट, हेङसा भनेको कार्यक्रम, छुटको कार्यक्रमहरू, छुटको इभेन्टहरू, यर भनेको ओपन गरेर, यर खोलेर, सिङ्न्यो फुमकाजी, सिङ्न्यो फुम भनेको खाद्यान्न है, खाद्यजन्य पदार्थदेखि सेङवाल योङफुमकाजी भनेको दैनिक सामग्रीसम्म, काजी भनेको सम्म, थायाङहान विभिन्न प्रकारका साङफुमुल, साङफुम भनेको वस्तु, प्रडक्ट, वस्तुलाई सागे भनेको सस्तो घेरी है, गे भनेको नेगरी, सस्तो घेरी, फान्मे हाम्निदा भने बिक्री गरिन्छ। फान्मे आधा भनेको बिक्री गर्नु, खुमे आधा भनेको खरिद गर्नु। फान्मे हाम्निदा मात एस मार्टबाट नानुवा छुनन, नानुवा छुनन भनेको बाँड्ने भनेको है, नानुवा छुनन छन्दान्जिरुल थोङे, छन्दान्जी भनेको यस्तै यो फ्लायर भनिन्छ, यस्तो यस्तो कुराहरू, यो सामान यतिमा पाइन्छ, यो सामानमा यति डिस्काउन्ट छ भनेर पेपरहरू बाँडिन्छ, यसलाई भनिन्छ छन्दान्जी फ्लायर। त्यो मार्केटबाट चाहिँ बाँड्ने त्यो फ्लायरलाई, फ्लायर मार्फत, त्यो फ्लायर मार्फत चाहिँ थोङ्गे भनेको मार्फत हारिन साङफुम छुटको वस्तु, मित भनेको तथा अथवा र, छुटको वस्तु तथा हारिन खुमेक छुट पाइने रकम, छुट पाइने रकम, अनि छुछन साङफुम भनेको कसैले सिफारिस गरेको अथवा त्यो मार्केटले सिफारिस गरेको वस्तु, थुङ भनेको आदि इत्यादि, हारिन हिंसाए थेहान भनेको चाहिँ छुटको यो कार्यक्रमको अथवा इभेन्टको बारेमा छङ्बोरुल विभिन्न जानकारीहरूलाई चाहिँ के गर्न सकिन्छ, अदुलसु इस्मिदा भनेको प्राप्त गर्न सकिन्छ भन्न खोजेको है। ल यसलाई म एकपल्ट फेरि सर भनिदिन्छु। थेहङ माथेसनन् ठुला मार्केटमा चाहिँ छोङछोङ बेला बेलामा इल प्लस इल एकमा एउटा, इल प्लस इ दुईटा किन्दा एउटा फ्री, तोनन अथवा छुमाल थुक्का सप्ताहन्तको विशेष अफर वा खातुन जस्ता हारिन हेङसारुल हेर भनेको छुटको कार्यक्रमहरू चाहिँ ओपन गरेर सिङ्न्योफुम बुथ खाद्य पदार्थदेखि सेङभाल योङफुम काजी दैनिक सामग्रीसम्म थायाङहान विभिन्न खाले साङफुमुल वस्तु तथा प्रोडक्टहरूलाई सागे फाम्निँदा सस्तो गरी बिक्री गरिन्छ। माथ एस मार्केटबाट नानुवा छुनन बाँड्ने छन्दान्जिरुल थोङ्गे फ्लायर मार्फत हारिन साङफुम छुटको वस्तु मित र हारिन खुमे छुटको रकम छुच्छन साङफुम सिफारिस गरिएको वस्तु थुङ आदि हारिन हिंसाए थियान छुटको त्यो कार्यक्रमको बारेमा छङ्बोरुल अदुल सुइसुम्दा जानकारीहरू चाहिँ हामीले प्राप्त गर्न सक्छौँ, लिन सक्छौँ भनेको अत्ता फात्ता भनेको लिनु पाउनु भन्ने हुन्छ। त्यसपछि तल जाउँ, अनलाइन सपिङ मोरुल थोङ्गे सदो भनेको अनलाइन भनेको अनलाइन, अनलाइन सपिङ मल मार्फत पनि सेङफिल फुमुल दैनिक सामग्रीहरूलाई सागे सस्तो गरी खुमे हाल्छु सुनिदा सस्तो गरी खरिद गर्न सकिन्छ भन्न खोजेको है, खुमे हाल्छु सुनिदा। त्यसपछि अनलाइन सपिङ मोरेसनन् अनलाइन सपिङ मलबाट चाहिँ छङ्गी जग्रो भनेको नियमित रूपमा हारिन हिंसारू छुटको कार्यक्रमलाई हागना गर्ने अथवा हारिन कुपोनुल छुटको कुपनलाई छेगोङ हाम्निदा भनेको उपलब्ध गराइन्छ। इरुल वार्योङ हाय, इरुल भनेको यो सुविधालाई भनेको क्या, यो सुविधालाई वार्योङ हाय उपयोग गरेर थुक्चङ साङफुमुल, थुक्चङ भनेको विशेष भनेको विशेष सामग्रीलाई सागे सस्तो घेरी खुमे हागना खरिद गर्ने अथवा खुमे हादा भने खरिद गर्नु है, खरिद गर्ने अथवा छुगा हारिन भनेको छुगा भनेको थप, हारिन भनेको छुट, थप छुट चाहिँ फादुल सुइसुमिदा थप छुट चाहिँ के त प्राप्त गर्न सकिन्छ भन्न खोजेको छ। ल एकपल्ट फेरि भनिदिन्छु म फेरि, अनलाइन सपिङ मोरुल थोङ्गे सदो अनलाइन सपिङ मल मार्फत पनि सेङफिल फुमुल दैनिक सामग्रीलाई सागे खुमे हाल्छु सुविधा सस्तो गरी खरिद गर्न सकिन्छ। अनलाइन सपिङ मोल यसनन् अनलाइन सपिङ मल मार्फत चाहिँ छङ्गी जग्रो नियमित रूपमा हारिन हिंसाहरू छुटको कार्यक्रमहरू हागना गर्ने अथवा हारिन कुपोनुल छुटको कुपनलाई छेगोङाम्निदा उपलब्ध गराइन्छ। यी रुल वार्योङहा यी कुराहरूलाई यी सुविधाहरूलाई प्रयोग गरेर, उपयोग गरेर थुक्चङ साङफुमुल विशेष सामग्रीहरू जुन जुनमा त्यहाँ छुट दिएको छ विशेष सामग्री भनेर छुट्याएको हुन्छ त्यहाँ, त्यो विशेष सामग्रीहरूलाई चाहिँ के त सागे सस्तो घेरी खुमे हागना खरिद गर्ने अथवा छुगा हारेनल भनेको थप छुटलाई चाहिँ के त फादुलसु इसुमिदा भनेको प्राप्त गर्न सकिन्छ अथवा लिन सकिन्छ भन्नु है त। ल त्यसपछि अगाडि जाउँ। तुहान साथै थाङ्गुन वा खातुन, थाङ्गुन भनेको चाहिँ यो अनलाइन एप्लिकेसनको चाहिँ नाम हो, जस्तै हाम्रो चाहिँ दराजहरू यस्तो भने जस्तो कि यतिखेर गाजर भनेको होइन नि। साथै थाङ्गुन वा खाथन, थाङ्गुन अथवा थाङ्गुन जस्तै छुङ्गो खरे, छुङ्गो भनेको चाहिँ सेकेन्ड ह्यान्ड है, खरे भनेको चाहिँ ट्रान्जेक्सन कारोबार, सेकेन्ड ह्यान्ड ट्रान्जेक्सन अथवा दोस्रो कारोबार गरिने फुल्लेत फुमुल थुङ्गेसदो प्लेटफर्म मार्फत पनि, त्यो ठाउँ मार्फत पनि भनेको कि सेङफिल फुमुल दैनिक सामग्रीहरूलाई सागे सस्तो घेरी खु हाल्सु स्मिदा भनेको खोज्न सकिन्छ भनेको, खु हादा भनेको चाहिँ खोज्नु, अनि खु हाल्सु स्मिदा भनेको खोज्न सकिन्छ। थारुन साराम धुरी अन्य मानिसहरूले अथवा अरू मानिसहरूले थ इसाङ अझ धेरै भनेको है, यो इसाङ भनेको धेरै पनि हुन्छ अनौठो नि हुन्छ, यतिखेर चाहिँ धेरै भन्न खोजेको, अझ धेरै अथवा धेरै समय लामो समय भन्न खोजेको, लामो समय सायङ हाजिआनन प्रयोग नगरेका अथवा नगर्ने सेङवाल योङ फुम पुनमान आनिरा दैनिक सामग्री मात्र नभएर, यो पुनमान आनिरा भनेको मात्र नभएर भन्न खोजेको है, दैनिक सामग्री मात्र नभएर खाजन छेफुम, खाजन छेफुम भनेको चाहिँ होम एप्लायन्सेस, इलेक्ट्रोनिक प्रडक्टहरू हुन्छ नि घरमा प्रयोग हुने इलेक्ट्रोनिक्स वस्तुहरू, खाजन छेफुम। खागुए इरुगिकाजी भनेको यो चाहिँ सेकेन्ड ह्यान्ड फर्निचरसम्म भन्न खोजेको है, सेकेन्ड ह्यान्ड फर्निचरसम्म। थायाङहान त्यस्तै विभिन्न खाले मूलगनुल सामानलाई साल्सु सुविधा सामानलाई के त खरिद गर्न सकिन्छ। इराहान छुङ्गो खरे फुलेत फुमुल थुङ्गाय, इराहान यस्ता सेकेन्ड ह्यान्ड ट्रान्जेक्सन प्लेटफर्म मार्फत छासिनी आफूले सायुङ हेत्तन भनेको आफूले चाहिँ एकपल्ट प्रयोग गरेको भनेको है, हेत्तन भनेको एकपल्ट प्रयोग गरेको, एकपल्ट प्रयोग गरेको मूलगनुल सामानलाई फाल्सुदो इसुमिदा बेच्न पनि सकिन्छ भन्नु खोजेको। फुलेत फुमुल थुङहान प्लेटफर्म मार्फत, यो ठाउँ मार्फत, यो प्लेटफर्म मार्फत छुङ्गो खरेनन सेकेन्ड ह्यान्ड ट्रान्जेक्सन त्यो दोस्रो कारोबार चाहिँ थेबुबुन प्रायजसो अधिकांश भनेको है, थेबुबुन भनेको प्रायजसो अधिकांश खाथुन छियगे सानन एउटै क्षेत्रमा बस्ने सारामदुल साइयस भनेको एउटै क्षेत्रमा बस्ने मानिसहरू बिच छिक्करेरो भनेको face to face, face to face भनेको है, फेस टु फेस चाहिँ के त इरुवा जिम्निदा भनेको फेस टु फेस चाहिँ के त कारोबार हुन्छ, प्रत्यक्ष कारोबार फेस टु फेस कारोबार हुन्छ भन्नु खोजेको होइन। त्यसपछि वागिने फायो भनेको छ मुलगने इरुमुल मुतको सामानको नामलाई सोधेर थेदा भालसुइत्ता उत्तर दिन सकिन्छ, हो सकिन्छ भने चाहिँ ठिक हाल्नुहोस्। सामुसिल मुलगन अफिसको सामग्री, सेङवालयोङफुमक्वा दैनिक सामग्री र ख्वाल्यान्दैन सम्बन्धित अहुइदुरुल शब्दहरूलाई माराल सुइत्ता भन्न सकिन्छ। छिसीहरू भनेको निर्देशन दिने शब्दहरू भाषाहरूद्वारा मुतको सोध्ने र अनि उत्तर दिन सकिन्छ। त्यसपछि इल्की जाउँ। थाउम नेउका ख्वान्गिनन खुरुमुल खुरुसिप सम्बन्ध राखेको चित्र खोज्नुहोस् भनेको छ। अब उसान इम्निदा भनेको छ, अब यो भनेको कुन हो त 4 नम्बर। त्यसपछि 2 को एनफिल इम्निदा भनेपछि कुन भयो त? ओके 3 नम्बर। त्यसपछि थाउम थानवा ख्वान्गे इन्नन खसुन मोसिमका तलको शब्दसँग सम्बन्ध रहेको कुरा चाहिँ के हो? खाबाङ भनेको छ। खाबाङ भनेपछि के भयो त? नारा भनेको देश, मुलगन भनेको सामान, छाङ्सु भनेको ठाउँ अनि उम्सी भनेको खाना भनेपछि त मुलगन हो, सामान हो, झोला। त्यसपछि यो 4 नम्बरको चाहिँ थाउमजुङ तलको मध्ये मिछुल छिन भनेको अन्डरलाइन गरेको भनेको है, फुबुनी भनेको चाहिँ भाग चाहिँ मान्नन मुन्चाङ मिल्ने वाक्य चाहिँ के त छान्नुहोस् भने चाहिँ यहाँ तिनवटा चाहिँ बिग्रेको छ अरे, एउटा चाहिँ मिलेको छ अरे, यहाँ अन्डरलाइन गरेको भागमा हेर्नु पऱ्यो।
जस्तो एक नम्बरमा के छ त छिगाप भनेको छ, यसरी फाचिम हुँदाखेरि नुन लाग्दैन, यो बेठिक भएको। त्यसपछि थाल्यक भनेको फाचिम छ अनि ई ठिक छ, आनी हो, क्यालेन्डर चाहिँ होइन, एन्सर यही जस्तो छ, यसलाई यहाँ टिक लगाएर राखौँ, अरू नमिल्ने हुनुपर्छ हेरौँ। फाचिम छ गा मिस्टेक भयो, ई हुनुपर्छ। फाचिम छैन हुन्छ, फाचिम नहुँदा चाहिँ नुन लाग्छ हो, त्यस कारण एन्सर कुन भयो त 2 नम्बर। ल अब त्यसपछि लेख पढेर चाहिँ के त मिल्ने कुरा छान्नुहोस् भने चाहिँ नियमको खाथुनगत भनेको मिल्ने कुरा। यो तपाईँहरू चाहिँ गर्दाखेरि चाहिँ यसरी पज गर्नुहोस्, भिडियोलाई पज गर्नुहोस् अनि आफैले एन्सर निकाल्ने कोसिस गर्नुहोस्, अनि त्यसपछि मैले भनेको सल्मिङहरू चाहिँ सुन्नु होला है। त्यसो गर्नुभयो भने तपाईँहरूलाई के हुन्छ त प्र्याक्टिस हुन्छ। ल अब हेरौँ, छुङ्गो खरे फुलेत फुमुल इयोङ हामेन सेकेन्ड ह्यान्ड ट्रान्जेक्सन अथवा दोस्रो कारोबार प्लेटफर्मलाई प्रयोग गर्यो भने इयोङ हादा सायोङ हादा भनेको प्रयोग गर्नु है। धेरै मान्छेले सेवा सुविधा प्रयोग गर्छ भने त्यो सेवा सुविधा प्रयोग गर्नुलाई इयोङ हादा हुन्छ। सामान वस्तु चिज वस्तुहरूलाई प्रयोग गर्नुलाई चाहिँ सायोङ हादा हुन्छ है। यसको डिटेल भिडियोहरू मैले चाहिँ यही युट्युब च्यानलमा राखिदिएको छु, त्यहाँ गएर हेर्न सक्नुहुन्छ है त। दोस्रो कारोबारको प्लेटफर्मलाई प्रयोग गर्यो भने सेङफिल फुमुल दैनिक सामग्रीलाई सागे खुवाल सुइसुन्दा सस्तो गरी खोज्न सकिन्छ। सेङभाल योङफुङ पुनमा नानीरा दैनिक सामग्री मात्र नभएर खाजन छेपुम होम एप्लायन्सेस इलेक्ट्रोनिक प्रडक्ट खागु ए इरुगिकाजी सेकेन्ड ह्यान्ड फर्निचरसम्म थायाहान मुलगनुल विभिन्न प्रकारका सामानहरूलाई साल सुसुमिदा खरिद गर्न सकिन्छ अथवा किन्न सकिन्छ। सायङहाजी आन्नुन प्रयोग नगर्ने से मुलगनुल नयाँ सामानलाई फानन खेङ्गुदो सुविधा नयाँ सामग्रीहरूलाई के त बेच्ने अवस्था पनि हुन्छ भनेको मतलब त्यो सेकेन्ड ह्यान्डको मात्रै हुँदैन कि त्यो नयाँ सामानहरू बेच्ने अवस्थाहरू पनि हुन्छ भनेको है। बेच्ने अवस्था छ भने के त त्यहाँ किन्ने अवस्था पनि छ भनेर बुझ्नुपर्छ है। फुलेत फुमुल थोङ्गे प्लेटफर्म मार्फत मुलगनुल सागो फाल्तेनन् सामानलाई सागो भनेको किन्ने र फाल्तेनन् भनेको बेच्ने बेला चाहिँ यो प्लेटफर्म मार्फत सामान किन्दा र बेच्दा चाहिँ छुरो प्राय खाथुन छियागे सानुन एउटै क्षेत्रमा सानुन भनेको बसोबास गर्ने सारामदुल साइएस मानिसहरूबीच छिक्करेरो भनेको face to face, face to face चाहिँ के त इरुवा जिम्निदा फेस टु फेस के त कारोबारहरू हुन्छ भन्न खोजेको है। यतिखेर अब हेरौँ मिल्ने कुरा छान्नु भनेपछि एउटा नमिल्ने होइन, तिनवटा नमिल्ने हुन्छ एउटा मिल्ने हुन्छ। हेरौँ त एक नम्बर छुङ्गो खरे फुलेत फुमुरो सेकेन्ड ह्यान्ड ट्रान्जेक्सन प्लेटफर्म मार्फत से मुलगनुल खुई भालसु सुम्निदा नयाँ सामानलाई के त खरिद गर्न सकिन्छ हो। यहाँ के भनेको छ बेच्ने अवस्था पनि छ भनेपछि त खरिद गर्ने अवस्था पनि त हुन्छ नि त। ल यो ठिक जस्तो छ होइन, अब यो ठिक हो कि होइन कन्फर्म गर्नलाई के गर्नु पर्यो, तिनवटा अप्सन पर्ने अरू हेर्नु है, अरू नमिल्ने हुनुपर्छ। छुङ्गो खरे फुलेत फुमेस भनेको चाहिँ सेकेन्ड ह्यान्ड ट्रान्जेक्सन प्लेटफर्म मार्फत फिसान खाग्यगे महँगो मूल्यको खागे भन्ने मूल्य है, महँगो मूल्यको मूलगनी सामान चाहिँ खरे थोइमेदा कारोबार हुन्छ। मूल्य त्यस्तो भने होइन, यहाँ चाहिँ के त सागे खुइपाल सुन्दा भन्छ नि सस्तो गरी सामानहरू यो चाहिँ खोज्न सकिन्छ भनेपछि महँगो सामानहरू चाहिँ भन्न खोजेको चाहिँ होइन। त्यसपछि अर्को जाउँ, यो पनि नमिल्ने हुनुपर्छ। 3 नम्बर मुलगनुल खरे हाल्ते सामान कारोबार गर्ने बेलामा थेबुबुन अधिकांश थेक्पेरुल इयोङ थेक्पे भनेको कुरियर सेवा है, कुरियर सेवालाई चाहिँ प्रयोग गरेर सामान चाहिँ के त प्राप्त गरिन्छ हो त होइन, प्रत्यक्ष भनेको छ है यहाँ, प्रत्यक्ष चाहिँ के त कारोबार हुन्छ भनेको छ, त्यस कारण यो पनि मिलेन। 4 नम्बर छुङ्गु खरे फुलेत फुमुल फोम एस भनेको चाहिँ सेकेन्ड ह्यान्ड ट्रान्जेक्सन प्लेटफर्म मार्फत खागुवा खाथुन मुलगनुल खुहाल्सु अप्सुमिदा फर्निचर जस्ता सामानहरू चाहिँ खोज्न सकिँदैन भनेको छ। माथि के भनेको छ सकिन्छ भनेको छ, माथि खागु ए इरुगु काजी थायाङहान मुलगनु सालसु सुन्दा खरिद गर्न सकिन्छ भनेको खोज्न सकिन्छ पनि हो, त्यस कारण एन्सर इल्बन। ल अब त्यसपछि हामी जाउँ थुत्कीमा।
1번부터 2번까지 다음을 듣고 빈칸에 알맞은 것을 고르십시오. 1번.
1 नम्बर।
시계.
ल अब सी, त्यसपछि गे भनेको छ, गे कतिमा छ त? 2 नम्बरमा। त्यसपछि नेक्स्ट
2번.
2 number
이것은 달력입니다.
이것은 달력입니다 भनेपछि के बोल्यो त? 달력। यो पनि 2 नै भयो। ल त्यसपछि सामेस सावन थाउमुल थुतको तल दिएको कुरालाई सुनेर मुरुमे भनेको सोधेको कुरामा आलमाजुन थेदाबुल मिल्ने उत्तर चाहिँ खुरुसिप्सी भनेको छान्नुहोस्। अब यस्तो अवस्थामा तपाईँहरूले पहिला के त अप्सन चाहिँ के त पढ्ने है, अप्सन पहिला पढ्ने अनि त्यसपछि सुन्ने। अप्सन पढ्नु
3번부터 4번까지 다음을 듣고 물음에 알맞은 대답을 고르십시오.
3 देखि 4 सुनेर मिल्ने उत्तर छान्नुहोस्।
3번.
3 number
이건 휴대폰이에요?
이건 휴대폰 이에요। Answer कुन हुन्छ होला? 이건 휴대폰 이에요 भनेको त यो मोबाइल फोन हो। अब के हो कि होइन? एन्सर कुन छ त? 1 नम्बर ने 휴대폰 सायो, हजुर मोबाइल फोन किन्छु, त्यो मिल्छ त? मिल्दैन। ने 휴대폰 주세요, हजुर 휴대폰 दिनुहोस्। आनियो 휴대폰이 없어, होइन 휴대폰 छैन। आनियो 휴대폰이 아니에요, यो मोबाइल फोन हो भन्दा त होइन मोबाइल फोन होइन भन्नु पऱ्यो नि त। त्यसपछि 4 नम्बर
1. 네, 휴대폰을 사요.
ए त्यो अप्सन बोलेको है, यो अप्सन बोलेको 3 नम्बरको।
2. 네, 휴대폰을 주세요. 3. 아니요, 휴대폰이 없어요. 4. 아니요, 휴대폰이 아니에요.
होइन। ल 4 नम्बरको अप्सन पढेर नेपालीमा कन्भर्ट गरेर बस्नुहोस्।
4번.
4 number
이건 한국어로 뭐예요?
이건 한국어로 뭐예요 भनेको यो चिज कोरियन भाषामा के हो? अब यो हो भन्नु पऱ्यो नि त होइन, अप्सनहरू बोल्छ। एन्सर चाहिँ कुन हुन्छ त? 한국에서 왔어요, कोरियाबाट आएँ, होइन। खुगन इबुरी हो, त्यो चाहिँ के हो त? सिराको एन्सर यही हो है। छेगसी आनियो, मेरो चिज होइन। 책상 위에 있어요, टेबलमाथि छ। अब यही अप्सनहरू बोलेको छ यसमा।
1. 한국에서 왔어요. 2. 그건 이불이에요. 3. 제 것이 아니에요. 4. 책상 위에 있어요.
ल 5 नम्बरको चाहिँ थुसारामन मुअसे थे माराको इसुम्के भनेको दुईजना मान्छेको चाहिँ के को बारेमा कुराकानी गरिरहेका छन्, कुन विषयमा चाहिँ कुराकानी गरेको छन् त्यो पत्ता लगाउनु पऱ्यो है।
5번. 두 사람은 무엇에 대해 말하고 있습니까? 가방에 뭐가 있어요?
열쇠하고 지갑이 있어요. 그리고 여권도 있어요.
ल के को बारेमा कुराकानी गर्दैछन् त उनीहरू? मूलगन सामानको बारेमा। अब यसको कसरी बोलेको छ यो कुरा चाहिँ फेरि अब तपाईँले चाहिँ हेरेर पढ्न मन लाग्यो भने यहाँ तल पनि लेख्दा छ। 5 नम्बरमा बोलेको खाबाङ्गे मोगा इसयो, झोलामा के छ, अनि एलसोयाको साँचो र छिगाबी इसयो, साँचो र पर्स भनेको त सामान हो, खुरीको, अनि र अनि यक्कोन्दो इसयो भनेको पासपोर्ट पनि छ भनेपछि यो के हो त? सामान हो। खुक्चक भनेको राष्ट्रियता, म यो देशको मान्छे, म यो देशको मान्छे भने होइन, नाइ भने उमेर, मेरो उमेर यति भयो, उहाँको उमेर यति भयो भने होइन। छिक भनेको पेसा, मेरो पेसा यो हो, उहाँको पेसा यो हो, यस्तो कुरा गरेको थिएन। त्यस कारणले एन्सर यो 3 नम्बर भयो। ल आजको यो पाठ चाहिँ यहीँ सकेको छ।
के कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनु होला भन्दै आजलाई बिदा हुन चाहन्छु। हस्त नमस्कार, खामसामनिदा।